सुन सुन दिदीबहिनी, सुन दाजुभाइ, एउटा कुरा भन्छु मैले सबैजनालाई। राणा शासन हटेको हो सपुतले गर्दा, रगतको खोलो गयो ओ दाजुभाइ मर्दा। शुक्र राजा धर्मभक्त दशरथ गङ्गालाल, राणा शासन हटाइदिए लगेको हो काल। 7 17 37 अनि 46 साल, दाजुभाइले बलिदान रगतको ताल। 46 साल भए पार्टी बहुदल, देशैभरि खुसियाली भयो हलचल। बोल्न पाउने अधिकार जनताले पायो, बहुदलको प्रजातन्त्र नेपालमा आयो। विकास हुन्छ अब भनी थियो ठुलो आश, राजपरिवार मदन मारे भए लासै लास। जनताको ग्रहदशा किस्मत नै लुट्यो, च्याउ जस्ता नेता भए भ्रष्टाचार फुट्यो। माओवादी खाओवादी काङ्ग्रेस एमाले, देश विकास केही गरेन भ्रष्टाचार पाले। यस्तै छ हजुर हाम्रो देशको अवस्था। व्यवस्था परिवर्तन गर्दाखेरि कति कति मतलब मान्छेको बलिदान भयो। 7 साल, 17 साल अनि 46 साल र अनि 2050 52देखि लिएर 62 सालसम्म, खास गरेर 58देखि 62सम्म मान्छेहरूको दाजुभाइहरूको रगतको खोलो बग्यो र त्यो खोलो बगेर अहिले ल्याएको प्रजातन्त्र अनि त्यसपछिको त्यो बहुदलीय प्रजातन्त्र र त्यसपछिको यो गणतन्त्र जनताले ल्याएको हो। तर हाम्रो देशका नेताहरूले के भन्छन् भनेपछि गणतन्त्र हाम्रो बाउको दाइजो हो, हाम्रो स्वास्नीको मतलब ससुरालबाट दिएको दाइजो हो भनेर भन्ने गर्छन्, होइन? यिनीहरूको तिमीहरूको बाउको दाइजो होइन, तिमीहरूको बाउले दिएको होइन, तिमीहरूको बाउको पेवा होइन र तिमीहरूको ससुरालबाट आएको दाइजो पनि होइन गणतन्त्र। एक दोस्रो कुरा, तिमीहरूको बाउले तिमीहरूको ससुराले प्रजातन्त्र यो गणतन्त्रमा, बहुदलीय प्रजातन्त्र गणतन्त्रमा प्रधानमन्त्रीको कुर्सीमा बसिराख्ने तिमीहरूको बाउको अधिकार होइन। त्यो कुर्सीमा कोही पनि बस्न सक्छ, म पनि बस्छु, अर्को पनि बस्न सक्छ, कोही पनि बस्न सक्छ, सबैको बराबर अधिकार छ। भनेपछि कुर्सीको पछाडि होइन, शासन सत्तालाई अड्याएर कुर्सीको पछाडि लाग्ने तिमीहरूका यी काला करतुतहरू 2084मा हामीले निकाल्नेछौँ र गरिब जनताहरूलाई, गरिब जनताको छोरालाई प्रधानमन्त्री बनाएपछि यो चाहिँ तिमीहरूले देश लुटेर खायो। आउँदाखेरि तिमीहरूले एउटा जुत्ता चप्पलमा आएको मान्छे, एउटा 100-200 रुपियाँको चप्पलमा आएको मान्छे अहिले करोडौँको जुत्ता, करोडौँको मतलब त्यो कारोबार छ, लाखौँको जुत्ता लगाउने होइन, एउटा घडी किन्न नसक्ने मान्छेले एउटा 3-3 करोडको घडी लगाउने भनेपछि तिमीहरूको औकात छैन त्यस्तो गर्ने। जनताको पैसा खाइरहेका छौ भने जनताको पैसाले सराप्नेछ। तिमीहरूको बाउको सम्पत्ति होइन यो नेपाल, तिमीहरूको बाउको सम्पत्तिमा रजाइ गरेका छैनौ तिमीहरूले। यो हाम्रो सम्पत्ति हो। हाम्रो जनताहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले विदेशतिर कमाएको पैसाको रेमिट्यान्स र यहाँ घरमा दिएको करको पैसामा तिमीहरूले एक छत्र राज गरिरहेका छौ भनेपछि 84मा तिमीहरूको बाउको औकात हामीले देखाउनेछौँ। यो च्यालेन्ज हो, तिमीहरूको औकात देखाउनेछौँ। तिमीहरूले धेरै गर्यो, अत्याचार भयो, भ्रष्टाचारले सीमा नाघ्यो भनेपछि सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु यसै मार्फत कि यो भ्रष्टाचारी नालायकहरूलाई ठेगाना लगाउनै पर्छ हामीले 84 सालमा। यदि ठेगाना लगाएनौँ भनेपछि हाम्रो देशको अस्तित्व नै रहँदैन। सबै सिमानाहरू बेचेर खाइदिन्छन् पुरै यिनीहरूले। यी भनेको देश बेचुवाहरू, भ्रष्टाचारी, दलाली र यिनीहरू भनेको एक नम्बरका गद्दार हुन्। त्यसै 2084मा विचार पुर्याउनु होला सबैजनाले।